नमस्कार, म फेरि एकपटक यहाँहरू समक्ष प्रस्तुत गरेँ आफूलाई र यहाँलाई भेट्न मन लाग्छ र यहीबाट हाम्रो भेटघाट हुन्छ। तपाईँहरूको भिडियोलाई मैले हेर्छु र मेरोलाई यहाँले हेर्नुहुन्छ, त्यसको लागि धन्यवाद तथा नमन। मानिस साधारण प्राणी हो भनेर भनिन्छ। होइन मित्र, मानिस साधारण प्राणी होइन। प्रकृतिले, भगवानले, ईश्वरले, परमात्माले, अस्तित्वले, जसले भने पनि यो ग्रहमा, पृथ्वीमा जति पनि जीव जन्तु वनस्पति छन् त्यसमध्ये सबैभन्दा सर्वश्रेष्ठ मानिस यानि तपाईँ हामी। अब यसरी हामी मनुष्यको चोलामा जन्मिएपछि, केही कर्म गर्न भनेर आएपछि हामी कसरी साधारण मानिस भयौँ? हामी होइनौँ मित्र। त्यस कारणले म अनुरोध गर्छु, आफूलाई साधारण कहिले नसोच्नुहोस्। हो, साधारण सोच, साधारण जीवन, सरल जीवन, सरल व्यक्तित्व चाहिँ राम्रो कुरा हो। तर म एकदमै कमजोर छु, म गरिब छु, मसँग कपडाहरू राम्रो छैनन्, मैले राम्रो खाना पाउन सकेको छैन भन्ने यस्ता किसिमका कमजोर विचारहरू चाहिँ हामी नराखौँ। किनभने यो जुन मस्तिष्क छ, यो मस्तिष्क साह्रै सर्वश्रेष्ठ छ। यो संसारमा जति पनि प्रगति भएका छन्, विकास भएका छन्, जति पनि आविष्कार भएका छन्, यही मस्तिष्कको कारणले गर्दा हो। त्यो मस्तिष्क तपाईँसँग पनि छ, मसँग पनि छ र अरू सबैसँग छ। मात्र फरक यति हो कि यो मस्तिष्कको प्रयोग हामीले कसरी गर्ने, त्यति मात्रै फरक हो। हामीसँग सबैसँग सफल असफल, असल खराब, सबै मानिससँग 24 घन्टा मात्रै हुन्छ। अब प्रश्न आउँछ कि त्यो 24 घन्टाको सदुपयोग मैले कसरी गर्छु? मैले आफ्नो सोच, विचार, व्यवहार अनि कर्मलाई कसरी समयलाई सदुपयोग गर्दै अगाडि लैजान्छु? एउटा साधारण व्यक्ति साधारण काम गर्दै असाधारण भइदिन्छ। तपाईँ र मेरा जीवनका कथा र व्यथाहरू छन्, तर तपाईँ र म जस्तै साधारण मान्छेले असाधारण काम गरेर असाधारण व्यक्तित्व बन्न पुगेको इतिहासमा हामी पढ्न पाउँछौँ। इतिहास दुई किसिमले हुन्छ। एउटा राम्रो काम गरेर, रचनात्मक काम गरेर, प्रगतिशील काम गरेर, अर्को हुन्छ विनाशकारी काम गरेर। मान्छे दुई किसिमले प्रसिद्ध हुन चाहन्छ, एउटा कुख्यात, अर्को विख्यात अथवा प्रख्यात। त तपाईमा भएको कला, म फेरि भने, तपाईमा भएको कला तपाईँलाई थाहा छ, तपाईमा भएको सिप तपाईँलाई थाहा छ, तपाईमा भित्र भएको ज्ञान तपाईँलाई थाहा छ, हामीलाई थाहा छैन, अरू कसैलाई पनि थाहा हुँदैन, तपाईँको परिवार पनि हुँदैन। जुन दिन तपाईँ या मैले आफ्नो सिप कलालाई चिनेर त्यही अनुसार समयलाई सदुपयोग गर्दै गयो भने जीवनमा सफलता प्राप्त हुन्छ। तर असल बन्न चाहिँ कहिले छोड्नु हुँदैन। जुन दिन हामी असल बन्न छोड्छौँ त प्रगति र व्यक्तित्व पनि बिस्तारै बिस्तारै तल झर्छ, यो ग्यारेन्टी हो। तसर्थ आफूलाई चिन्नु, आफूभित्रको जुन शक्ति छ त्यसलाई आत्मबोध गरौँ, आत्मज्ञान गरौँ अनि आत्ममूल्याङ्कन गरौँ आफ्नो, अरूको होइन, अरूको बारेमा होइन। अनि आफ्नो बारेमा आफूलाई थाहा भइसकेपछि संसारले तपाईँलाई जे भनोस्, तपाईँको घरको व्यक्तित्वहरूले तपाईँलाई जति पनि क्रिटिसाइज गरून्, आलोचना गरून्, ख्याल नगर्नुहोस्। केवल एकदम सिधा भएर आफ्नो सफलताको बाटोमा लाग्नुहोस्, तर सही भएर, गलत भएर होइन, सही भएर। जुन दिन तपाईँलाई लाग्छ मैले गरेको काम मैले राखेको सोच शुद्ध छ, सही छ, सत्य छ। अनि संसारले तपाईँलाई जतिसुकै गाली गरे पनि एक दिन त्यही गाली गर्ने संसार तपाईँलाई के गर्छ? स्वागत गर्छ। धारे हात लगाउने समाज तपाईँलाई ताली बजाउँछ। त्यसको लागि के गर्नुपर्छ? सबै छोडिदिनुहोस्, केवल आफ्नो कामलाई एक नम्बरमा राखेर तपाईँ जुन काम गर्नुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, गृहिणी भएर केही घरमै केही सिपमूलक कामहरू गर्नुहुन्छ, जे गर्नुहोस् तर मन लगाएर गर्नु। जुन दिन मन लगाएर गर्छ कामहरू, अनि ईश्वरले पनि त हामी सबैलाई सहयोग गर्दै आउँछ। होइन स्वार्थको लागि गर्ने हो भने हाम्रा कामहरू बिस्तारै बिग्रिँदै जान्छ। म यहाँहरू सबैको जीवन सुखद होस्, सन्तुष्टपूर्ण होस्, रमाइलो होस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।